नमस्ते सबैजनालाई है। र म चाहिँ तपाईको दार्जिलिङ घोडास्थल तेर्सो जाँदैछु नि त है। त्यहाँ चाहिँ एकदम आज राति चाहिँ भिडभाड भइरहेको छ है। पुरा बाहिरबाट घुम्न आउनेहरू है, गेस्टहरू पुरा छ, हेरिहाल्नुहोस् है। तपाईँलाई म देखाउँदैछु भिडभाड। यो चाहिँ तपाईँको चौरस्ता घोडास्थल तेर्सो हो। अनि यो तेर्सो पनि पुरा बिल्डिङहरू छ, होटलहरू पुरा छ, मजा मजाको छ है। त्यही भएर गेस्टहरू प्रायः यो तेर्सो पुरा खाना खानु गइरहेको हुन्छ है, डिनरहरू गर्छ होइन। अन्त तपाईँलाई म यो अगाडि चाहिँ स्पेसल के देखाउँदैछु भने चाहिँ पहिला यो तेर्सोमा चाहिँ एउटा नाटक जत्तिकै भइरहेको थियो नि त है। त्यो नाटकको म सानो तपाईँलाई दृश्य देखाउँदैछु, हेर्नुहोस् ल। यहाँ अलिकति अगाडि मात्रै छ। यो लगभग तपाईँको 1-2 महिना अगाडि चाहिँ यहाँ एउटा नाटक भएको थियो नि त है। त्यो नाटकको म हल्का तपाईँलाई एक झलक देखाउँदैछु है। अनि तपाईँले सो यसलाई हेरेर चाहिँ कमेन्टमा लेखिदिनु होला है, के कस्तो हो। अवश्य पनि आशा गर्छु है लेखिदिनुहुन्छ। लु हेर्नुहोस् है, यो तेर्सो तपाईँलाई देखाउँदैछु। यो नाटक चाहिँ 2 महिना अगाडि मात्रै भएको थियो, फेरि नाटक सुरु भएको जस्तो लाग्यो है। हेर्नुहोस् है, बिचराहरूको कति महिना चाहिँ है अब बाहिर जानु पर्यो उनीहरू है। फेरि अहिले फेरि अब दोकान लागिरहेको छ यहाँ है। यहाँ हेर्नुहोस् है, बिजनेस पनि हुन्छ राम्रो है, बाहिरको गेस्टहरू पुरा खान्छ। तर बिचमा चाहिँ एउटा सानो नाटक जस्तो भएको थियो नि त, त्यसले गर्दा उनीहरूले पुरा दुःख पायो है। र फेरि पनि सिजनमा उहाँलाई यो दोकानहरू थाप्नु दिएको छ, म यसमा एकदम खुसी छु है। र यो अगाडि फेरि अर्को एउटा सानो नाटकै भइरहेको थियो पहिला है, त्यो चाहिँ अहिले त्यहाँ चाहिँ नाटकको अन्त नै भइरहेको छ। यहाँ चाहिँ केही पनि अहिलेसम्म लागेको छैन। यो अगाडि थियो, यो सेतो देख्दैछ नि है, त्यो वरिपरि एउटा फेरि अर्को पनि थियो नि त, त्यो चाहिँ अहिले छैन हो। वरिपरि अहिले चाहिँ गेस्टहरू मात्रै घुमिरहेको छ, हेर इन्जोय गरिरहेको छ गेस्टहरू बाहिरकोहरू है, मजाले बसेर मजाले। पहिला त त्यहाँ फेरि एउटा केही थियो नि त, नाटक जस्तो थियो। यहाँ हेरेर चाहिँ गइन्छु है। यतिको त मेलामा पनि सायद मान्छेहरू यतिको हुँदैन होला। हेर्नुहोस् त लु, दार्जिलिङ चौरस्ताको दृश्य कति राम्रो, कति मजाको, कति गर्व लाग्छ क्या यसरी। अनि म तपाईँलाई अब अर्को जग्गा लाँदैछु ल, सिधा हाम्रो मेन जग्गा भनौँ न है। हामी त्यो जग्गा चाहिँ अब पहिला जान्थ्यौँ नि त, त्यो जग्गा चाहिँ हामीलाई चाहिँ फोटो खिच्ने पनि डर लाग्थ्यो क्या। यो जग्गा चाहिँ गाड हेरी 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 हामी त्यो फोटो खिच्थ्यो क्या लुकिएर। तर आज आएर चाहिँ है यस्तो हालत भइरहेको छ। यो अगाडि चर्च छ है, यहाँ माथि एउटा हाम्रो एकदम महाकाल मन्दिर छ, तीमाथि यो अगाडि भूत छ है। र एउटा दुःख लाग्दो कुरो चाहिँ के छ भने यहाँ हेर्नुहोस् ल, हल्का तपाईँलाई म क्यामेरा घुमाएर देखाउँदैछु। हाम्रो दार्जिलिङ पहाडको रानी भन्छ है। मलाई के दुःख लागेको छ नि, अगाडि भूत पनि छ, पुलिसहरू पनि बस्नुहुन्छ दिनभरि है। तर पनि यहाँ चाहिँ अब यस्तो यो दृश्य देख्दा चाहिँ मलाई दुःख लाग्यो। हेर्नुहोस् है, यहाँनिर त लु हाम्रो पहाडको रानी भन्नुहुन्छ नि, यहाँ यस भूतको अगाडि नै यहाँ हो, त्यहाँ अगाडि भानु भवन छ है। यहाँ हेर्नुहोस् त लु, न डस्टबिन सिधा जग्गामा छ, न मैलाहरू ठिक जग्गामा छ है। लु यो त्यो नालीमा हेर्नु न लु, पानी आएर मात्रै सफा हुन्छ जस्तो लाग्छ यो नाली त। हेर्नु त लु, यहाँ बोतलहरू लु, यो फ्याँकेको त देख्छ होला नि त होइन, कसैले न कसैले कमसेकम है यसो डस्टबिनमा हालिदिनु भन्नेको मात्रै भए पनि राम्रो हुने थियो होला नि त होइन। हेर्नुहोस् हाम्रो भानु भवन, यो भित्र चाहिँ अहिले दोकानै दोकान मात्रै छ है गाइस।